शान्ति नेपाली समाज बेलायतका अध्यक्ष श्री रामप्रसाद न्यौपानेज्यू, उहाँलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु धन्यवाद। म यो संस्थाको महासचिव राजेश मणि लामिछाने। हामीले हाम्रा अमूल्य र अद्भुत चाडपर्वहरू, परम्परा, संस्कृति, संस्कार, मूल्य मान्यताहरू हाम्रो जस्ताको तस्तै समूल रूपमा हाम्रो नयाँ पुस्तामा हस्तान्तरण होस् अथवा विदेशमा जन्मे हुर्केका बालबालिकाले हाम्रा संस्कार संस्कृतिहरू जस्ताको तस्तै प्राप्त गरून् भन्ने उद्देश्यले हामीले बर्मिङ्घम तीज मेला 2026 अगस्त 10, 2026मा वेस्ट ब्रमविचको कलेजिएट एकाडेमी, केल्भिन वे B70 7LEमा आयोजना गरेका छौँ। हामीलाई विश्वास छ, त्यसले हाम्रो माटो र हाम्रो संस्कृतिलाई जोड्नेछ। हामीले चाहिँ योचोटि भन्नै पर्ने आउँछ, अहिले आर्थिक समितिले भनि नै हाल्नुहुन्छ। हामीले यो दान, दातव्य, चन्दा, पुरस्कार भनेर संस्थाहरूले उठाइराखेको रकम चाहिँ हामीले त्यसको कन्सेप्ट चेन्ज गरेर यसलाई चाहिँ लगानीको रूपमा चाहिँ व्याख्या गरेका छौँ। अखण्ड सौभाग्य, मनले चाहेको वर, शिवजीको कठिन तपस्या, व्रत, निर्जला उपवास, 16 श्रृङ्गार, रातभर जागरण, ती सबै अनि हाम्रो बेलायतको भूमि, होइन? यी संस्कार र संस्कृतिहरू मार्फत हामीले के हो भन्दाखेरि हाम्रा संस्कार र संस्कृति यो माटोमा जोड्नु हाम्रो अभियान यति हो। दिल्ली भन्दा चाहिँ यही होला है। र यसले चाहिँ एउटा साङ्गोपाङ्गो अहिले हामीले भनेका कुराहरूले के गर्यो भनेदेखिहरू चाहिँ हामीले सामाजिक कार्यक्रमहरू कस्ता गर्दै आएको थियौँ भन्दाखेरि हलभित्र गर्थ्यौँ, 200-400 मान्छे जम्मा हुन्थ्यो, मासु भात खान्थ्यौँ, त्यसरी मनाउँथ्यौँ। हामीले त्यसलाई अहिले पुरै चेन्ज गरिदियौँ। के गरिदियौँ भने यो चाहिँ चौरमा बाहिर हामीले हिजो के भन्थ्यौँ, चन्दा ल्याऊ, दान ल्याऊ साथी हो भन्थ्यौँ। अहिले हामी भन्दैनौँ। हामी के भन्छौँ, तपाईँहरूले हामीलाई अहिले लगानी गर्नुहोस्, त्यो लगानीलाई हामीले चाहिँ जसरी किसानले एउटा बिउ रोप्छ, त्यसलाई निरन्तर मलजल गर्छ र त्यसबाट मनज्ञ फसलको के अरे अपेक्षा राख्छ। त्यसरी नै तपाईँहरूले चाहिँ अहिले यसमा लगानी गर्नुहोस्, यसलाई निरन्तर यसलाई चाहिँ फलाउने फलाउने काम गरौँ र यसले चाहिँ नि तीज मेला भनेपछि कहाँ हुन्छ भन्दाखेरि बेलायतमा हुन्छ, बर्मिङ्घममा हुन्छ भन्दा चाहिँ मान्छे आउने, सबै मान्छेहरू आउने वातावरण चाहिँ अब केही वर्षमा होस् भन्ने चाहिँ नि हाम्रो चाहिँ उद्देश्य हो। यसमा चाहिँ नि आर्थिक, भौतिक, नैतिक सम्पूर्ण सहयोग दिनुभएको छ, लिडरले भनिहाल्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद छ। हामीले चाहिँ अब हाम्रो कार्य समितिको तर्फबाट चाहिँ नि के छ भने च्यारिटी काउन्सिलले कोरिदिएको लक्ष्मण रेखाभित्र रहेर, बेलायत सरकारका प्रचलित नियम कानुन विधि र पद्धतिमा रहेर, हाम्रो शान्ति नेपाली समाजको विधानमा रहेर यसले चाहिँ नि कसरी हाम्रा समाज, संस्कृति, चाडपर्व, हाम्रा परम्परा, मूल्य मान्यताहरू नेक्स्ट जेनेरेसनमा जान सक्छ भन्ने किसिमले चाहिँ हामीले यो बर्मिङ्घम तीज मेलालाई चाहिँ सम्पन्न गर्नका लागि हामीले सम्पूर्ण हाम्रो चाहिँ कार्य समिति, व्यवस्थापन समिति, हाम्रो चाहिँ शुभेच्छुक, शुभचिन्तक सम्पूर्ण साथीहरू लाग्नु भएको छ। उहाँहरू सबैलाई हामी चाहिँ धन्यवाद दिन्छौँ। हामीले गर्न लागेको यो महान कार्यमा यो समाज र संस्कृति जोड्ने, माटो र संस्कृति जोड्ने यो महाअभियानमा तपाईँहरू चाहिँ निःशुल्क प्रवेश छ। सबैजना सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनुहोस् भन्ने चाहिँ नि हाम्रो यहाँबाट चाहिँ नि सबैको आग्रह हो। यसमा चाहिँ नि हाम्रो एनआरएन नेपाल सरकारको तर्फबाट पनि उहाँले प्रतिनिधित्व गर्नुभयो, उहाँले पनि आफ्नो कुराहरू राखिदिनु भयो, हामी आभारी छौँ। महिला दिदीबहिनीहरू हुनुहुन्छ, नेपालबाट आइसक्नु भएको छ बुवाहरू यो तीज मेलालाई नै है। त्यो हुनाले अब यो रमाइलो माहौल छ। अब डोनेसन पनि कस्तो भएको छ भने यो यहाँका संस्थाहरूले तीज मेला गर्छौँ हामी भन्दाखेरि बीसौँ हजार रुपियाँको थाहा पाउनु भएको थियो छैन नि, पहिलोचोटि हेर्नुहोस् होइन, हामी यस्तो छ। अब यसलाई चाहिँ नि अब यी सम्पूर्ण कुराहरू समेटेर समापन गरिदिनु र म हाम्रो संस्था शान्ति नेपाली समाज बेलायतका अध्यक्ष रामप्रसाद न्यौपानेज्यूलाई म माइक हस्तान्तरण गर्छु।
प्रश्नोत्तर पालो आयो? ए ल सर, धेरै त्यस्तो प्रश्न त छैन मसँग होइन, हाम्रो टिकाजीसँग नै होलान्, तर तपाईँहरू सबै कुरा बताइदिनु भयो, धन्यवाद। तर यो कार्यक्रमको चाहिँ जस्तो तपाईँहरूले जुन तीजको मेला भयो, तीजका प्रस्तुतिहरू भयो, विभिन्न ठाउँबाट महिलाहरूका समूहहरू आएर प्रस्तुत गर्ने भन्नुभयो, त्यसको चाहिँ अलिकति फर्मेटबारे बताइदिनुहोस् न। यो कम्पिटिसन हो कि त्यसमा पुरस्कार हुन्छ कि अथवा पालै पालो सबैले प्रस्तुति गर्नुहुन्छ कि? मैले अलिकति छुटाउनु पनि छुटाएँ होला, तर त्यसलाई अलिकति स्पष्ट बनाइदिनु। पालै पालो सबैले पर्फर्म गर्ने हो कि एकैचोटि धेरैतिर पर्फर्मेन्सहरू हुने हो कि होइन, अनि कम्पिटिसन प्रतिस्पर्धा हो कि होइन, अथवा त्यहाँ कति बजेदेखि कति बजेसम्म हुन्छ, फेरि राष्ट्रिय कलाकारहरू पनि रहेछन्, उनीहरूले छुट्टै हो कि अब एकै
राखेको कुराहरू उहाँले प्रश्नै पारिदिनु भयो। मैले यसलाई चाहिँ अलिकति सैद्धान्तिक रूपमा भन्न चाहेँ। कस्तो भने यो हरितालिका तीज भने चाहिँ ऐतिहासिक रूपमा के हो भन्दाखेरि महादेव पति पाउने पार्वतीको इच्छा हुन्छ र उनका पिताजीको इच्छा के हुन्छ भने विष्णु भगवानलाई बिहा गराइदिनुहुन्छ। त्यसपछि कस्तो हुन्छ भन्दाखेरि त्यो साथी सङ्गीले पार्वतीलाई हरण गरेर शिवजीलाई चाहिँ त्यो शिव र पार्वती जुटाइदिने काम गरेको हुन्छ। त्यसै कारणले हामीले चाहिँ परम्परागत रूपमा के गरेका हो भने हाम्रा दिदीबहिनीहरू ठाउँ ठाउँमा बसेर सङ्गी के त्यो पार्वतीको सङ्गीहरू बसेका हो होइन। त्यो भावनाले हामीले त्यो जुन गाउँमा हामीले जसरी मनाउँथ्यौँ नि, हाम्रो उद्देश्य भनेको उहाँ जसरी मनाउँथ्यौँ त्यसरी नै हुनसक्छ। गुल्मीको एउटा गाउँको नाच एक ठाउँमा हुन्छ, बागलुङको गलकोटको एक ठाउँमा होला, बिउकोटको अर्को ठाउँमा होला होइन। त्यो खालको यहाँले खोजेको उत्तर चाहिँ त्यो हो। हामीले चाहिँ झुन्ड झुन्डमा महिला दिदीबहिनीहरूले आफ्नो हिसाबले होइन आफ्ना दुःख पिर मर्का राम्रो नराम्रो सबै व्यक्त गर्ने कुरा हो नि यो। त्यो चाहिँ हामीले त्यो समूल त्यो हाम्रो संस्कार र संस्कृतिलाई यो माटोमा समूल हस्तान्तरण गर्ने भनेको चाहिँ त्यही नै हो। धन्यवाद।
मलाई एउटा सानो प्रश्न, यो चाहिँ कस्तो लाग्यो भने यो पहिलोपटक ऐतिहासिक मेला जस्तो लागिरहेको छ। तीजको मौलिकता यस्तै जस्तै कि नेपालमा चाहिँ चौरमा पहिला पहिला यस्तै हुन्थ्यो, विशेष गरेर यहाँले प्रश्न पाइसक्नु भएको छ। यस प्रोग्रामलाई जसरी पनि नछुटाउनु होला, स्कटल्यान्डबाट हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, बेलायतबाट, जो पनि होइन, सबैको सहभागिता होस्। एकदमै यसमा कुनै प्रश्न छैन, एकदमै यो it is going to be ऐतिहासिक होइन एउटा, त्यस्तो मलाई लागिरहेको छ। यही भन्न चाहेँ। Thank you.
अरू केही चिज छ छुटफुट भने तपाईँहरूको अन्तिम केही छ भने राख्नु होला, नभए अब धेरै कुराहरू आइसकेका छन्।
हामीले सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पेनेट्रेटै गरेका छौँ। अरू संस्थाको साधारण सदस्यलाई पनि हामीले सकेसम्म चाहिँ निमन्त्रणा पठाएका छौँ। एकमुष्ट हाम्रो संस्थाको साधारण सदस्यलाई पनि हामीले निमन्त्रणा पठाएका छौँ। इभन scotnepal.com का लाइक, सेयर र त्यसलाई सब्सक्राइब गर्ने त्यसका फलोवर 1.5 मिलियन हाम्रो चाहिने साथीहरूलाई चाहिँ हामीले निमन्त्रणा पठाएका छौँ। त्यो निमन्त्रणा कसरी पुगेको छ हाम्रो ठाउँमा छ। हाम्रो पहल चाहिँ यहाँको बर्मिङहमको लर्ड मेयर आउँदै हुनुहुन्छ, यहाँको स्यान्डवेलको मेयर आउँदै हुनुहुन्छ, मेयर मात्रै होइन मेयरेस आउँदै हुनुहुन्छ, डेपुटी मेयर आउँदै हुनुहुन्छ, वाल्सलको पनि यो सेटै आउँदैछ, काउन्सिलरहरू चाहिँ नि दर्जनमा आउँदै हुनुहुन्छ है। र यहाँको लोकल एमपी सारा कोम्स पनि आउँछु भनेर आज हाम्रो सोम सापुराजीसँग कुरा भएको छ। उहाँलाई निमन्त्रणा समयमै पुगिसकेको छ। र यहाँ लगभग हामीले 15-16वटा एमपीलाई हामीले इन्भाइटेसन गरेका छौँ। 8-10 जनाको उहाँहरूको चाहिँ संसदीय रहेछ, व्यस्त कमिटमेन्ट रहेछ, त्यहाँ कार्यक्रम रहेछ। अझ 5-7 जनाको त अझै आउने बाँकी छ। भनेपछि हाम्रो तयारी चाहिँ हाम्रो त र अझै भन्न सक्यो 50वटा जति यहाँका स्थानीय लोकल कम्युनिटीहरूमा मैले प्रत्येकलाई चिठी पठाएको छु।
खासै दूतावासको कुरा गर्नुभयो जस्तो लाग्यो।
दूतावासको चाहिँ कस्तो भने हामीले निमन्त्रणा चाहिँ मन्त्रीज्यूलाई पनि पठाएको छौँ, परराष्ट्र मन्त्रीज्यूलाई। त्यहाँ हामीले विभिन्न हाम्रो राज्यसभाको थ्रुबाट, मेरो व्यक्तिगत पारिवारिक तर्फबाट र हामीले चाहिँ संस्थाको चिठी पठाएर उहाँहरूलाई सम्पर्क गऱ्यौँ। मन्त्रीज्यूको त्यो एनआरएनको कार्यक्रम आउने भन्ने कुरो त छ, तर आउने सम्भावना असाध्यै कम छ भन्ने चाहिँ थाहा भएको छ। छाङछुङै भनिदिएँ। धन्यवाद।
हस् ल, त्यसो भए धन्यवाद।